यो जुन दार्चुला भनेको राज्यको राणा शासनको पञ्चायतको राजतन्त्रको 35 वर्ष एकछत्र शासन गर्ने पार्टीहरूको नजर नपरेको दार्चुलामा दुर्गम सुदूर पश्चिमको दार्चुलामा हामी पूर्वको सुदूर पूर्वको आएर यहाँ खटिरहेछौँ अथवा यो झुलुङ्गे निर्माणमा सबै खटिरहेछौँ। यो एउटा संजोग हो। यो ऐतिहासिक कार्यमा हामी जुट्न पाएकोमा हाम्रो माननीय हर्क साम्पाङ राईज्यूलाई धन्यवाद दिनुपर्छ। यसको लागि क्लाप ताली पनि बजाउनुपर्छ ल। र म छोटकरीमा के भन्न चाहन्छु भने यो देशमा अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचारको चपेटमा परेको जनताहरूको मुक्तिको लागि अनि यो देशलाई रक्षाको लागि, देशलाई बचाउनुको लागि अनि यो देशलाई समृद्ध नेपाल बनाउनुको लागि श्रम संस्कृति पार्टीको जन्म भइसकेको हामी सबैलाई अवगत छ। त्यसैले श्रम संस्कृति पार्टीमा यहाँ आबद्ध हुने सम्पूर्णलाई 3 करोड नेपालीलाई म आह्वान गर्न चाहन्छु, यो देश अब बचाउनु पर्छ भने श्रम संस्कृति पार्टीलाई साथ दिनुपर्छ, अर्को पथमा लाग्नुपर्छ। र यो राष्ट्रवादी नेता यो देशमा जन्मेको थिएन, एमसिसी वादीहरू मध्ये थिए। एमसिसी विरोधी पहिलो दिनमै सदनमा हर्क साम्पाङ मान्यज्यूले एमसिसी खारेज माग्नुभयो। योभन्दा ठुलो कुरा नेपालीको लागि अरू अन्य हुन सक्दैन। त्यसैले अब राष्ट्रवादी नेता त्यो विदेशी आजसम्म हजारौँ वर्षसम्म स्वाधीन र स्वतन्त्र रहेको नेपाल आज फेरि हामीले मत दिएको लेन्डुपहरूले गर्दा, लेन्डुपे नेताहरूले गर्दा अर्काको अधीनमा यो देश राष्ट्र, राष्ट्रियता, राष्ट्र अखण्डता हजारौँ वर्षसम्म रहोस्, पृथ्वी रहन्जेलसम्म नेपाल र नेपाली रहनुपर्छ भन्ने नेता जन्मिसकेको, पथ भइसकेको, बात पनि जन्मिसकेको अवस्थामा अब हामी अल्मलिने अवस्था छैन। यो राष्ट्रलाई बचाउने नेता जन्मिसकेको छ। तपाईँको दक्षिण कोरियामा भोकमरी चलेको बेला नेपाल सरकारले गहुँ चामल सहयोग गरेको, दक्षिण कोरियामा भोकमोकै मरेको बेलामा त्यहाँ नेपाली सहयोग गरेको देश, त्यहाँ पनि पाक्चुङलिङको नेतृत्वमा आज नेपाली त्यही गुणले गर्दा आज नेपालीहरूलाई 2.5-3 लाखलाई 2.5-3 लाख रुपियाँ मासिक दिएर सहयोग गरिरहेछ। हाम्रो आर्थिक स्तर उठिरहेछ। अर्को सिङ्गापुरमा लिक्यानुलाई ढुङ्गा दिएको थियो, लास्टमा हिरा बनाएर छोडिदियो। भनेपछि अब माओ सेतुङ यता छैन उत्तरपट्टि, माओ सेतुङ, सी जिनपिङ लगायतको नेताहरूले आज संसारकै शक्तिशाली बनायो। नेपाल संसारकै गरिब दरिद्र भिखारीको देश बनाएको थियो पूर्व शासकहरूले। अब यो देशलाई मुक्त बनाउनुको लागि मुक्तिदाताको राजमा हामीले नेपाली मुक्तिदाता एउटा नेता लिडर पाइसकेका छौँ। त्यसैले हामी अल्मलिने छैन। अब 3 करोड नेपालीलाई म आह्वान गर्न चाहन्छु, यो देशमा यो राष्ट्रलाई, नेपाललाई, नेपालीलाई माया लाग्छ भने अब अर्को पथमा लाग्नु बाहेक अर्को विकल्प छैन। र अब यो देशमा अन्याय हुने छैन, अत्याचार हुने छैन, दमन हुने छैन, भ्रष्टाचारको चपेटामा जनताहरू पर्ने छैन, त्यहाँबाट मुक्ति हुनेछ। किनभने हाम्रो लिडरै एक पैसा खायो भने, एक रुपियाँ होइन एक पैसा मात्रै खायो भने मैले अहिले तुरन्तै मर्नुपर्छ भनेर नेपालको पवित्र तीर्थस्थलमा कसम खानुभएको छ। त्यस्तो कसम खाने नेताहरू आज कोही पनि नभएकोले त्यसैले अब हामीले यो नेपाललाई म 6 5 65 को उमेरको आज युवा भएर जोस जाँगरको साथ किन म लागिरहेको छु भने हिजो मलाई यो देश बाँच्दैन जस्तो लागेको छ। किनभने एमसिसीको मतियारहरू, एसपिपीको मतियारहरूले यो देशलाई अर्काको हातमा सुम्पिसकेको अवस्था थियो। अब किनभने आश लाग्यो यो देशमा अब एमसिसीको विरोध हुनेछ, एमसिसी फिर्ता पठाइनेछ, एसपिपीको त यहाँ कुरै नगर्दा हुन्छ। त्यसैले अब हामी सम्पूर्ण 3 करोड नेपालीहरू महाश्रम अभियान चलाउँदा त्यस अभियानमा लाग्नै पर्छ। त्यस श्रममा हामी लाग्दाखेरि हामीले विकासमा विनाश नगरी र श्रम संस्कृतिले भनेको छ प्राकृतिकलाई जोगेर्ना गर्दै अनि समुदायहरूको त्यसभित्रमा समुदायले आफ्नो पहिचान हुन्छ, संस्कृतिहरूलाई संरक्षण गर्दै अनि प्राविधिक शिक्षालाई प्रयोग गरेर समृद्ध नेपाल बनाउने महान उद्देश्य लक्ष्यका साथ यो देशमा श्रम संस्कृति पार्टीको जन्मिसकेको छ। त्यसैले मैले अब धेरै केही नभनी अन्तमा के भन्न चाहन्छु भने विगतका शासकहरूले यो देशको जनताहरूलाई जुन दार्चुलालाई व्यवस्था गरे जस्तै, यहाँको पत्रकार र खेलाडीहरूलाई व्यवस्था गरे जस्तै नेपाली जनतालाई नै व्यवस्था गरिएको थियो, अल्मल्याइरहेको थियो। म अन्तमा के भन्छु भने कसरी अल्मलायो भने पहिलेका विगतका नेताहरूले जस्तै एउटा धामीको कथा ल्याउनुपर्छ। एउटा धामीले यो गाउँमा एउटा बिरामी पर्दाखेरि त्यो धामी ल्याउँछ, धामीले अनि तीन तमासा देखाउँछ। त्यो अवस्था भनेको डाक्टर वैद्य नजन्मेको बेलाको।
अनि धामीकै भर पर्नु पर्थ्यो। अनि त्यो धामीले अन्तमा धेरै मान्छे देखेपछि तीन तमासा देख्छ, अन्त गर्छ, ढेङ्ग्रो ठटाउँछ। अनि त्यहाँ गाउँलेले हाम्रो बिरामी मर्छ कि बाँच्छ भनेर सोद्धाखेरि उसले हातले यसरी बोल्दैन, हात मात्रै यसो गरिदिने। अनि के भनेको थाहा भएन, तर अन्त्यमा त्यो बिरामी बाँच्छ। फेरि त्यही क्रममा अर्को पल्लो गाउँमा अर्को बिरामी भएछ, त्यो गाउँको पनि मान्छे आएको थियो अस्ति, त्यो जान्ने धामी रहेछ, त्यसले एकचोटि गरेपछि जाति हुन्छ भनेछ, त्यो गाउँमा लगेछ, त्यहाँ पनि तीन तमास देखायो, ढेङ्ग्रो ठटायो। अन्तमा त्यहाँको गाउँलेले जखरा हेर्ने क्रममा सोधेछ, यो हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा ऊ त्यहाँ पनि यसो इसारा गरेछ, खुसी भएछ। अस्ति पल्लो गाउँमा यसो भनेको त्यो बाँच्यो भनेर ढुक्क पर्यो, त्यो बिरामी मरेछ। मरेपछि त अनि त्यो गाउँको सबै धामीको घर घेर्नु भएछ डन्ठी मुङ्ग्री बोकेर। अनि माथि बरन्डामा निस्केर कम्मरमा हात लाग्यो, के को नाराज होस्, के को नाराज होस् भनेछ। अनि त्यति बेला भनेछ, होइन तपाईँले अनि अस्ति पल्लो गाउँमा यसो गर्नुभयो, त्यहाँको बाँच्यो, यहाँको यसो गरी हात लगाउनु मऱ्यो भन्दाखेरि लाएर लाटा मूर्ख, त्यो पल्लो गाउँको मैले यसो भनेको चाहिँ केही हुँदैन, केही हुँदैन, बाँच्यो भनेको। यो गाउँको चाहिँ मैले यसो भनेको थिएँ, त्यो थाम्दैन मर्छ है भनेर यसरी उल्लु बनाएर बढाइरह्यो, नेपाली जनता अल्मलिरह्यो। यसैले भुत्रो खुवायो। भुत्रो भनेको शून्य जिरो, भुत्रो भनेको कस्तो भने हैसियामा रेती लाउँदा के हुन्छ अरे, के खाउँ के खाउँ के खाउँ भन्छ, के खान्छ यो देशका सामन्ती नेताहरूले भ्रष्टाचारले सबै बेची खाइसकेको छ भनेर आगोको ज्वालोमा भुप्रोमा लाएर भाटी चलाउँदा के आवाज आउँछ भने भुत्रो खा, भुत्रो खा हुन्छ अरे। त्यसैले हाम्रो पुर्खाले भुत्रो खायो, हामीले खायौँ, हाम्रा कमिङ जेनेरेसनले भुत्रो नखाओस् भनेर अब श्रम संस्कृति पार्टीमा हामी सबै जुट्ने आह्वान 3 करोड नेपालले गर्दछौँ। अनि यो श्रमदाताहरूमा यो जति पनि भेष लाउने जेनजी युवाहरू जति पनि हामी छौँ, यो भेष लाउँदा हामी गाडीमा हिँड्दा बाइचान्स लाएर हिँड्नु पर्यो भने हामीले त्यहाँ सभ्य नागरिकको प्रस्तुति गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई पनि ज्ञान होला। त्यहाँ वृद्ध असहाय महिलाहरू डेलिभरीहरू हुनसक्छ, अपाङ्गहरू हुन्छ, हामी बसिरहेको बेला सिट छोडिदिनुपर्छ। तपाईँहरू बाटोमा हिँडिरहँदा गर्नुहुन्छ तैपनि सम्झाएको मात्रै, चक्लेट खानु भएन बाइचान्स त्यो खोल गोजीमा बोक्ने, भरे कहाँ सुरक्षित ठाउँमा फ्याँक्ने। हामीले एउटा परिचय दिनु पर्यो नि त। श्रम संस्कृति पार्टी अन्य पार्टी जस्तो होइन, पृथक हो। अनि अर्को कुरा, यो दुरुङ सुरुङ पानीहरू, हामी चाहिँ पूर्वतिर दुरुङ पानी भन्छौँ, त्यो दुरुङ पानी धेरै खायो भने सुरुङमा लाउँछ, त्यसले गर्दा त्यो त स्वास्थ्यलाई हानिकारक हो। त्यसले गर्दा त्यो दुरुङ खाँदा त्यो ड्रेसमा नखाइदिनुहोस्, नखाइसक्नुहुन्न भने। अनि अपशब्दहरू नबोलिदिनुहोस्। हामी अलिक पृथक हुनुपर्छ। अन्त जनताले 3 करोड नेपाली जनताले विश्वले हेरिरहेछ हामीलाई। त्यसले गर्दा हामीले अलिक सतर्क र सजग भएर सभ्य नागरिक भएर प्रस्तुत गरौँ भन्ने हार्दिक आग्रह र अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ बिदा दिन्छु। धन्यवाद। जय माटो, जय श्रम संस्कृति, जय हर्कपद, जय हर्कबाद।
परिचय कार्यक्रम रहेको छ। अस्ति हाम्रो बसेको छ, फेरि पनि आज पनि संसार सामु दुम्लीमा कठोर कठोर परिश्रम गरेर फर्किने श्रमदाताहरूलाई फ्रेममा अटाइदिनु होला। मिडियाकर्मीलाई सजिलो हुनको लागि मैले सिनेटी राखिदिएको छु। अस्ति चाहिँ ओर र पर भयो, सबैलाई फ्रेममा ल्याइदिनु होला अनुरोध गर्न चाहन्छु। फेरि पनि नामले हाम्रो अग्रज श्रमदाता हाम्रो अभिभावक विवश राई धरान, गणेश बान्तावा झापा, एकछिन एकछिन कसो एकछिन त्यो बसिराख्नु तपाईँहरू एकछिन। गणेश बान्तावा झापा निवासी हुन्छ, उहाँ चाहिँ एक्स नेपाल प्रहरी पनि हुन्छ, सही पनि हुन्छ। उहाँलाई धन्यवाद। उहाँ पनि फेरि उहाँको काम गरेको तरिका रहेछ, उहाँको एकदम नामले पनि दुईवटा छुट्याएको मैले देखेको छु। यसरी राजकुमार राई धरान 6 दाजु त भन्छु म, यहाँ त सबैले भन्दै थियो, ऊ पनि टिप्पर पनि भन्दै थियो अब दाइलाई होइन। उहाँ जस्तो साँच्चै नै भन्दा उहाँको व्यक्तिगत उहाँहरूको प्रशंसा पनि गर्नुपर्छ म श्रम भएको नाताले। तपाईँहरू बोरिङ नमान्नु होला है। उहाँलाई सुरु दिन मैले हेरेको तल हामीले पुलको सामान लिनु जाँदा, बेग लिनु जाँदाखेरि एउटा हाम्रो चेन पुलिस छ, चारजनाको डोलीको लागि बन्दोबस्त गरौँ भनेको त घाटमा काठ उठाएर माथि भयो। यस्तो डबल नारी होइन, यति साह्रो उहाँको इनर्जी यो उमेरमा पनि वास्तव भन्यो भने हामी यहाँको उठ्ने श्रममा सबसे बल्ने मान्छे नै राजकुमार, नामै राजकुमार हेर्नुहोस् न। उहाँलाई धेरै धेरै धन्यवाद दाजु, तपाईँको इनर्जी, तपाईँको बल, इच्छा शक्तिप्रति हामी एकदम सम्मान गर्छौँ सधैँ। यसै गरी हाम्रो लीला बहादुर सुनवार दाजु, हाम्रो दाजु नबोल्ने, छिर्कै नबोल्ने, मृत भएको काम मात्रै काम मात्रै, अध्यक्षज्यूको सिद्धान्तमा काम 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 है। दाइले बोल्नु पनि होइन, काममा यति लगाव होइन, उहाँबाट धेरै सिक्नुपर्छ। शान्त स्वभावको हाम्रो अग्रज दाजु लीलाबहादुर सुनवार दाजु झापा निवासी हुनुहुन्छ।
यसरी भीमबहादुर लिम्बू दाजु, उहाँको त भन्नै पर्दैन झन्, उहाँले त त्यो के भन्छ अलग्गै कामको एक्स्ट्रा अरू टेक्निक लाउने काम गर्नुहुँदैछ। हाम्रो अग्रज दाजु देश विदेश धेरै बस्नु भएको रहेछ। उहाँ गएर 2-3 बिघामा धानमा रोप्नु पर्नेछ भन्ने पनि हतार राख्नु भएको छ। एकदमै किसान हुनुहुँदो रहेछ, उहाँलाई पनि हार्दिक धन्यवाद। म सम्पूर्णलाई म एउटा इन्डिभिजुअल बधाई दिँदैछु, धेरै थोरै होला, माइन्ड नगर्नु होला। यसै गरी हाम्रो विक्रम भाइ जेनजी एकदम इनर्जेटिक भाइ हुनुहुन्छ होइन, उहाँकोबाट थुप्रै जेनजीले सिक्नुपर्छ कसरी श्रमदान गर्नुपर्छ, समाज र देशलाई पसिना कसरी बगाउनुपर्छ भन्ने उहाँबाट सिक्नुपर्छ। हाम्रो जेनजी विशाल भाइलाई, समीर
एक घन्टै जाने रहेछ।
विशाल राई भोजपुर निवासी हुनुहुन्छ हाम्रो भाइ। अस्ति नै घर गएर चाहिँ खेतीबारी लाउनु दाइ भन्नुहुँदै थियो, तर टिमसँगै फेरि बस्नुभयो। यहाँ धेरै उहाँले जेसिबी पनि भन्दै थियो, उहाँ ढुङ्गा लोड गरे, डोकोमा लोड गरेको गरेकै है दिन रात। उहाँको अझै जोडी पनि छ, अलि नाम आउँछ। हाम्रो विशाल भाइलाई पनि धेरै धेरै धन्यवाद। समीर मगर सबसे सानो एकदमै, तर यस्तो फुर्तिलो होइन, उहाँको बडी पनि ब्रुसली, तर ब्रुसली भन्दा पनि एकदम छिटो हुँदो रहेछ। कहिले नरिसाउने, नझर्किने, न यस्तो युवाहरू अलिकति घरिघरि रिसाउने, तर मैले देखिनँ, हाँसिराख्ने, जहाँ पठाए पनि कुदेर जाने होइन, त्यस्तै सधैँ मेन्टेन गर्नु, तपाईँ धेरै अगाडि बढ्नुहुनेछ। धन्यवाद छ समीर भाइलाई पनि। मातृका राई हाम्रो भोजपुर निवासी हुन्छ, रामप्रसाद गाउँपालिका, उहाँ पनि श्रमदाताको अगुवा हुनुहुन्छ। उहाँलाई पनि ज्यान जस्तो अग्लो हाइट छ त्यस्तै उहाँको सोच विचार श्रममा पनि त्यस्तो लगाव हुनुहुन्छ। हाम्रो मातृकाजीलाई पनि धेरै धेरै धन्यवाद। अरुण राई हाम्रो एकदमै मोडल टाइपको, हेर्नुहोस् न, ट्याक्क हेर्नुहोस्, उहाँको सोचहरू एकदम सोच छ होइन। झापा इलाम निवासी हुनुहुन्छ, बिचमा अलिकति बिसन्चो जस्तो भएको छ, तर उहाँले टेरेन, यता त्यता दबाई खाएर पनि उठेर हामीलाई धेरै ठाउँमा कामहरू प्रत्येक सघाउनु भयो। स्पेसली बिरामी हुँदा पनि उहाँले किचनमा यति खट्नुभयो, ठुल्ठुलो भाँडा गरङ्गा गुरुङ पल्टाएर तेरेन्जे डेक्चीहरू होइन तल लाउनु भएको छ। यस्तो युवा भएर पनि भाँडा आफै गएर माझ्दै होइन हामीलाई सरसफाइ गर्दै खाना खुवाउनु भएको छ। पक्कै पनि अन्तिममा हो, तर पहिला चाहिँ ढुङ्गै बोक्यो उहाँले। र हाम्रो अरुण भाइलाई पनि धेरै धेरै धन्यवाद छ। प्रकाश कार्की कता हुनुहुन्छ है, एनर्जेटिक युवा, कालीकोटबाट एउटै जिल्लाबाट यहाँ आइपुग्न एक्लै सदस्य आउनु भएको थियो। उहाँले खोला र ढुङ्गा यति निकाल्यो यति निकाल्यो कि अब मैले नै रोक्नु पऱ्यो भाइलाई। तपाईँलाई धेरै धन्यवाद। कालीकोटको एकजना भए पनि सम्पूर्ण कालीकोट जिल्लाको चाहिँ तपाईँले नेतृत्व गर्नुभएको छ, संसारलाई देखाउनु भएको छ, श्रमदान के हो, अर्कोवाद के हो भनेर तपाईँले देखाउनु भएको छ। प्रकाश भाइ, तपाईँको योगदानलाई यो कहिले पनि हामी भुल्ने छैनौँ, सधैँ जोडिरहनुपर्छ। हाम्रो यात्रा यति होइन, त्यहाँ कालीकोटमा धेरै श्रमदाताहरू तपाईँले सङ्गठन गर्नुपर्ने हुन्छ। तपाईँलाई अल the best र शुभयात्रा पनि हाम्रो प्रकाश कार्की भाइलाई। हाम्रो अग्रज नाना, नानाको त नाम लिनै साह्रो, धरानको श्रम संस्कृतिको बिरुवा रोप्ने हाम्रो पार्वती नाना, विगतमा स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष नाना पनि हुनुहुन्छ। अनि श्रम संस्कृति दिदीबहिनी समूहमा हाम्रो अग्रज र पिल्लाको रूपमा काम गरिरहनु भएको छ हाम्रो नाना, पूर्व हो स्वतन्त्र दिदीबहिनीको चाहिँ, अहिले चाहिँ हाम्रो श्रम संस्कृति दिदीबहिनी भएको छ। हाम्रो नानाको बारेमा मैले भन्न अलिकति अप्ठ्यारो हुन्छ, किनभने हाम्रो अग्रज मेरो अभिभावक मेरो प्यारेन्ट्स हुनुहुन्छ। नानालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी दिलीप राई, दिलीपजी मेरो बिग फ्रेन्डहरू, म बिर्सी पठाएँ, झापा कार्यक्रम जाँदाखेरि मसँग सेल्फी हाल्नु भएको रहेछ। उहाँको ज्यान, उहाँ पनि जे सेकेन्ड जेसिबी पुरै ढुङ्गा लोडमा, अब नानाले गिटी कुट्नुमा पुरा ढुङ्गा बोकेर सम्पूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ परिपूर्ति गर्नुभएको छ। दिलीपजी कहिले नरिसाउने शान्त स्वभावको होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। टेकबहादुर प्रधान दाजु त भन्नै नहुने झन्, उहाँ त धरान 10 निवासी हुनुहुन्छ। उहाँ एकदमै सत्यताका लागि एकदमै बोल्ने, अस्ति मिडिया पनि कडा कडा दिनुभएको थियो। दाजु यस्तै नै तपाईँको सल्लाह सुझाव सत्यको लागि हामीलाई डन्डा दिइराख्नुहोस्। हाम्रो अग्रज दाई श्रम हुनुहुन्छ दिलीप टेकबहादुर दाजुलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो जीवन कुमारी नाना लाई धेरै धन्यवाद। हाम्रो नानाले सबै ठाउँमा स्पेसली किचनमा पनि यस्तो मिठो सरसफाइ गरिदिनु भयो, गिटी कुट्नुभयो, ढुङ्गा बोक्नुभयो। तर अलिक कुरा छुट्याउँछ होला, धरानबाट आउनुभएको चेलीहरूलाई अलिकति घरि ढुङ्गा बोक्नु पर्ने जाउँ भने, घरि नानाहरूलाई घरि के भन्छ ढुङ्गा कलेक्सनमा जाउँ भने, घरि बालुवा गिटी बोकौँ भने धेरै ठाउँ नानाहरूलाई मैले रिक्वेस्ट गरेँ, भाइले जा जा भन्यो, ती अग्रज नानाहरू गइदिनु भयो। अन्तिममा गिटी नपुग्ला जस्तो भएर गिटी बेसरी कुटेर अब पुग्ने गरेर जानुहुँदैछ। मेरो एकदमै आदरणीय नानाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो जीवन कुमारी नानालाई पनि धेरै धेरै धन्यवाद। अनि यसै गरी हाम्रो पद्मा नाना एकदमै बोल्नु पनि कोरियन टाइपले बोल्नुहुन्छ, 20 वर्ष कोरियन बस्नुभएको, कोरिया बस्नुभएको, श्रम के हो होइन, देशको माया के हो भन्ने कुरा हाम्रो नानाले सिक्नुपर्छ। उहाँको बोली पनि कोरिया जस्तो भएको छ होइन। हाम्रो पद्मा नानाले पनि सबैतिर हामीलाई साथ सपोर्ट, हामीलाई मोटिभेट गर्नुभयो। कहिले नरिसाउनुहोस् हाम्रो नाना पनि, रिसाएको कि हाँसेको कि होइन, एकदमै मृदुभाषी शान्त स्वभावको हाम्रो अग्रज पद्मा नानालाई पनि धेरै धेरै सम्मान र स्यालुट व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो अग्रज भन्दा अग्रज शक्तिशाली जस्तै हाम्रो रिता नाना धरान 18 निवासी हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्षज्यूको हाम्रो जीवन सङ्गीत नाना हुनुहुन्छ। र हामी यहाँ जति पनि धरानमा श्रम संस्कृतिको श्रमदानको बिरुवा रोप्ने हाम्रो नाना पनि हुनुहुन्छ। कहाँ कतै अहिले सामूहिक सञ्जालमा हाम्रो नाना धरान उपमहानगरपालिकाको उपमेयरको लागि पनि केही नामहरू सिफारिस भएको छ। सम्पूर्ण श्रमदाता तर्फबाट उहाँलाई अल the best, नाना जस्तो लिडर पाउनुपर्छ। उहाँ आकाङ्क्षी होइन, उहाँ स्वतन्त्र दिदीबहिनीहरूले र श्रमदाताले उहाँको नाम लिनुभएको भन्ने कुरा मैले जानकारी पाएको छु। र म केन्द्रीय संस्थापक सदस्यको तर्फबाट म उहाँ नै हुनुपर्छ भन्दिनँ, आकाङ्क्षी हुन्छ, कसैले रिकमेन्ड गर्न सक्छ, तर हाम्रो नाना वास्तविक भन्यो भने धरानको एउटा खम्बा हो। र नानालाई अल the best सबैको टिमबाट हाम्रो रिता नानालाई। यसै गरी हाम्रो बहिनी मनिषा राई भोजपुर निवासी, एकदम एनर्जेटिक, उहाँ बहिनी चाहिँ पहिला पनि आएर गिटी कुटेर जानुभयो, योपालि पनि बालुवा खानीमा धेरै दिन काम गर्नुभयो। गम्बुटमा अलिकति पानी सानी छिरेर पानी आएर ज्वरो आयो 2-3 दिन, एन्टिबायोटिक दबाईहरू खाएर निको भएर आज फेरि फर्किनुहुँदैछ। हाम्रो मनिषा बहिनीको पक्कै पनि दोस्रो पल्ट यो दार्चुला श्रम अभियानमा यो देश यो माटोले सधैँ सम्मान गर्नेछ। मनिषा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। विष्णु राई उहाँ पनि सेकेन्ड टाइम आउनुभएको, उहाँ पनि बालुवा खानीमा पुरै आएर बालुवा खानीमा बस्दा बस्दा उहाँ पनि चिसो अलिक पसेर चाहिँ अलिकति बिच झनै बिसन्चो हुनुभयो, तर हेल्दी हुनुहुन्छ। श्रमदाता सबै सेफ्टी सेक्युरिटीमै सेफ्टीमा ध्यान दिन्छ। र हाम्रो विष्णुजीलाई पनि धेरै धेरै धन्यवाद। एउटा नारी भएर घरको कामहरू छोडेर फेरि पनि आएर यहाँ श्रमदानमा दार्चुलाको झोलुङ्गे पुल निर्माणमा फेरि एउटा इट्टा थप्ने काम गरेर जानुहुँदैछ। तपाईँको यो श्रमकोले सिन्चित गरेको श्रमदानलाई सबै सम्झिनेछ, इतिहासले सम्झिनेछ। माननीयज्यूले पनि तपाईँहरूलाई धेरै धेरै सम्झेकै छ सबैलाई। यसै गरी इन्द्र रावल दाजु हामीलाई स्पेसल लोकल घिउ लिएर टोसी लिएर आइपुग्नु भएको एक्लै अत्तरिया धनगढी निवासी हाम्रो दाई अस्ति श्रमपितासँग भेट हुनुभएको छ। उहाँ एकदमै हाम्रो प्रेरणाको स्रोत, जोस भन्ने कुराको अनलिमिटेड छ। उहाँको पुरानो जिल्ला डोटी हो दाजु, ए म ठ्याक्कै एकपल्ट भन्ने क्याच गरिहाल्छु क्या, हर्कसम्मको महाचेला भयो त हाम्रो दाजु। उहाँ जस्तो एनर्जेटिक किचनदेखि लिएर ढुङ्गा पनि यति बोक्नुभयो, गिटी कुट्नुभयो, थोरै समय आएर हामीलाई एउटा मोटिभेट प्रेरणाको स्रोत बनेर जानुहुँदैछ। सधैँ जोडिराखौँ, तपाईँको हामी सधैँ खाँचो हुनेछ हाम्रो इन्द्र दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी बल प्रसाद राई उहाँ पनि कोरिया पहिला धेरै 15-16 वर्ष बस्नुभएको, उहाँ चाहिँ एकदमै फ्रेम पनि ठुलो, ढुङ्गा पनि ए इजरायल, सरी अलिकति यो चाहिँ अलिकति मिस्टेक भयो, सरी, इजरायल बस्नुभएको, वैदेशिक रोजगारमा बसेको जति पनि छ प्राय कसरी श्रम गर्ने, श्रमको महत्त्व बुझाउँछ। हाम्रो दाजुलाई बलप्रसाद दाजुलाई धेरै धेरै धन्यवाद। उहाँ पनि कहिले नरिसाउने, उहाँ पनि अहिले व्यवसाय हुनुहुँदैछ, बङ्गुर फर्म उहाँले ठुलो खोल्नु भएको छ, त्यो पनि समाज सेवा हो चकरघटीमा। तपाईँको फर्म धेरै धेरै फैलिएर जाओस्, धेरै धेरै तपाईँको यो समाज राष्ट्रलाई तपाईँ उत्पादन र आम्दानी दिनुहोस् भन्न चाहन्छु। हाम्रो बलप्रसाद दाजुलाई धन्यवाद। अहिले धरान निवासी छोरा हुनुहुन्छ, धरान निवासी हुनुहुन्छ उहाँ। यसै गरी सोमराज लिम्बू दाजु त के भन्ने, अब धरान 8 निवासी हुनुहुन्छ, एकदमै शान्त स्वभावको हाम्रो दाई, जति हाइटमा जति हाइट हुन्छ त्योभन्दा धेरै हामीलाई प्रेरणा दिनुभयो। ठिक्कले बोल्ने काम चाहिँ धेरै गर्ने हाम्रो सोमराज लिम्बू दाजुलाई सलाम व्यक्त गरेर हामीलाई शब्दको कम्ती हुन्छ। हाम्रो अग्रजतालाई धेरै धेरै धन्यवाद छ। अन्तमा हाम्रो खगेन्द्र जबेको दाजुलाई त के भन्ने, अब उहाँ त यहाँ फोटो फ्रेममा हेर्ने बित्तिकै सबैले थाहा पाइहाल्छ। उहाँको हाम्रो एकदमै आदरणीय श्रम अगुवा हुनुहुन्छ र स्पेसली धरान सोह्रको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ, लाग्छ मलाई 84को दावेदार पनि हुनुहुन्छ।
अग्रज दाईलाई अल the best भन्न चाहन्छु सम्पूर्ण श्रमदाता तर्फबाट। र आज जाने हाम्रो श्रमदाताजीहरूको अगुवाई पनि गर्नुहुनेछ ओभरअलमा र यता हाम्रो विवाह साहब हुनुहुन्छ दुईजना, र महिलामा हाम्रो अग्रज ओभरअलमा हाम्रो पार्वती नाना, सबैजना जसरी आइपुग्नु भयो धनवनेम दाईले गाइड गर्दै ल्याइ पुऱ्याउनु भयो। हाम्रो धनवनेम दाई फिल्म मेरो दाई प्रदेश सदस्य पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो श्रमदाता गाइड गर्दै छिमेकी देशको माटो भूमि हुँदै लिएर आइपुग्नु भयो, ठिकठाक लिएर श्रमदान गऱ्यौँ हामीले। आज 2 हप्ताभन्दा ज्यादा भयो। आज तपाईँहरू फर्किनु हुँदैछ, सकुशल फर्किनु होला, राम्रो जानु होला। बाटोमा होसियारीपूर्वक, भिरको बाटो छ, अर्काको बाटो भएर पनि जानुपर्ने छ। सेक्युरिटी चेक हुन्छ, नरिसाइकन सेक्युरिटी चेक गराउनु होला। एउटा सोल्जर, एउटा सिपाहीको पनि ड्युटी हो, त्यसलाई झिझर नमान्नु, उसको कर्तव्य पुरा गर्नु दिनु। तपाईँ हामी कुनै देशद्रोही हो र बम बारुद के बोकेको छ र त्यही लुगा फाटा बोकेको हुन्छ, राम्रो चेक गर्नु दिनु। र त्यो तपाईँ हाम्रो राम्रो तरिकाले हामीले उसलाई सेक्युरिटी चेक गर्नु दिनु नि हाम्रो एउटा राम्रो ग्रेट नागरिकको परिचय पनि हुन्छ। त्यो भएर तपाईँहरू आज यो दुम्लिङको भिरको बाटो हुँदै गस्कोमा गाडी हाम्रो धन दाजुले मागिसक्नु दाजु होइन, 3टा गाडी त पारिपट्टि गाडी आउँछ, गाडी चढेर 1.5 घन्टाको बाटो हिँड्दा तपाईँ धारचुला बजार पुग्छ, इन्डियाको धारचुला र फेरि त्यहाँ सेक्युरिटी चेक हुन्छ, त्यहाँ दुईवटा पुल तर्ने हुन्छ। भाग्यमानी छौँ हामी, अन्तर्राष्ट्रिय बोर्डर दुईवटा पुल तर्नुपर्छ। तल गएर पनि तपाईँको झोलाहरू के के सेक्युरिटी चेक हुन्छ, त्यो एउटा दुईटै देशको सेक्युरिटी प्रोटोकलको हिसाबले होइन, त्यो भएर त्यहाँ चेक भएर तपाईँ खलङ्गा जिल्लामा जानु छ, त्यहाँनिर बस्ने ठाउँहरू यहाँ हामी भन्नेछौँ, कन्ट्याक्ट गर्नेछौँ, त्यहाँ गएर बस्नुला, फ्रेस हुनुहोला, खलङ्गा बजार घुम्नुहोला। सुदूर पूर्व सुदूरपश्चिमहरूमा धेरै यत्रो हतपत आइपुग्दैन, रिल्याक्सले जानु होला, एक दिन ढिलो पुग्नु होला, हतार नगर्नु होला। होटलमा बस्दा पनि राम्रो सेक्युर बस्नु होला। चेलीबेटी हुनुहुन्छ, अग्रज दाइहरूले हाम्रो नानाहरूको ख्याल गर्नुहोला। हामीसँग एटरेस भएर छोरी चेली आउनु भएको छ, त्यो भएर अब खलङ्गाबाट तपाईँहरूलाई फेरि भोलिपल्ट गाडीको लागि पनि त्यहाँ हामी भनिदिनेछौँ, प्रोभाइड गर्नेछौँ। रमिता हान्ने डोटी के भन्छ बैतडी हुँदै तपाईँ डडेलधुरा हुँदै रमिता हेर्दै हेर्दै जानुहोला, रोक्दै होइन, सेल्फी हान्दै जानुहोला। 2 दिनको चोला भोलि के होला होइन, त्यो भएर चाहिँ अनि अतरियामा गएर चाहिँ हाम्रो अग्रज दाई इन्द्र दाई त्यहाँ अतरिया धनगढीबाट फेरि श्रमदातालाई महेन्द्रनगर आउने बसमा कसरी गर्ने दाईको जिम्मेवारी छ, हामी पनि कन्ट्याक्ट गर्छौँ। त्यो गाडी गरौँ, उहाँ स्थानीय हुनुहुन्छ, त्यहाँबाट फेरि पूर्व जाने गाडी चलाइदिनु होला। र सम्पूर्ण श्रमदाता धरानमा हाम्रो श्रमदाताहरूलाई यहाँ आएर थुप्रो हार्ड काम गर्नुभयो। यहाँ आउने कसैले हार्ड काम गरेन, यहाँ चाहिँ राति 3, 4, 5 घन्टा सुतेको बाहेक खाना खानुलाई 1 घन्टा 30 मिनट ब्रेक बाहेक काम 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 गरेको छ, गरिरहेको छौँ हामीले। र आज मिडिया मार्फत हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई पनि मेरो नेट त चल्दैन र मिडिया मार्फत सन्देश छ, हामी यहाँनिर दुम्लिङमा तपाईँको सिद्धान्त, तपाईँको भिजन, तपाईँको विचार बोकेर हामी यहाँ छौँ। तपाईँले दिएको निर्देश एक केस भएर पनि दाहिने बायाँ हुने दिने छैनौँ। प्रसाद राईले होइन, सबै श्रमदाताले हामी तपाईँको सिद्धान्त, तपाईँको विचार, तपाईँको निर्देश त्यो कहिले पनि एउटा केसबाट पनि दाहिने बायाँ हुन दिँदैन। तपाईँ निष्फिक्री सदनमा कहाँ कहाँ तपाईँले बुलन्द आवाज नेपाली समाजको लागि उठाउनुहोस्, हामी पछाडि छौँ। तपाईँ हामी यहाँनिर कस्तो होला के होला भनेर तपाईँ मनमा पीडा नलिनु होला। त्यो पनि सन्देश सम्पूर्ण मिडिया मार्फत हाम्रो माननीय तथा श्रम पिताज्यूलाई म श्रम अगुवाको तर्फबाट यहाँबाट दुम्लिङको खोलाबाट तपाईँलाई म सन्देश पठाउँदैछु। र हाम्रो धर्मराज श्रमदाताज्यूहरूले यति भारी बोक्नुभयो कि अब डेकहरू पुरै ओसार्नुभयो, पुरै वारिपारीलाई पुग्ने। अब हाम्रो मेन काम चाहिँ पुलको दुईपट्टिको साउथ र नर्थपट्टिको टावर र डेटमेन्टको बिचमा जो ढलाइ गर्नुपर्नेछ, गाह्रो उठाउनुपर्नेछ, त्यसको पुरै ढुङ्गा चाइनाको ग्रेट वाल जस्तो उठाइदिने, उठाएर भेला पारेर जानुहुनेछ दुईपट्टिको साइडमा। हिजो मैले सानो सानो हालेको छु र बालुवा उरुङको उरुङ, ट्र्याक्टरको ट्र्याक्टर ठिक्क बेसमा पुऱ्याइदिनु भएको छ। चेलीबेटीले गिटी कुटेर ट्र्याक्टरको ट्र्याक्टर पुरा गरिराख्नु भएको छ। पुलको सामान सबै बेसमा पुगिसकेको छ सबै। अब हाम्रो अलिकति 10 दिन चाहिँ हाम्रो कामलाई अलिकति ग्याप भन्दा पनि अलि साइड काम हुन्छ, किनभने अब त्यो डेटमेन बिम चाहिँ त्यो तपाईँको 3 हप्तासम्म क्युरिङ गर्नुपर्नेछ। यता दाहिनेपट्टि हाम्रो आदरणीय इन्जिनियर साहब हुनुहुन्छ, डमर साहब, उहाँको निर्देश अनुसार त्यो अब 3 हप्तापछि क्युरिङ फाइनली हुन्छ। त्यसपछि फेरि डेटमेन बिम र यो टावरको बिचको एकदम भास्टमा काम हुनेछ।
अबको यो जेठ अन्तिममा हामी त्यो काम सुरु गर्नेछौँ। र जति पनि चाहिने श्रम साधन सामानहरू, पानी झरी नभनी भिर के भन्छ नि, घाम पानीले छेक्दैन, भिर पहराले रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो छेक्दैन आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन भन्ने हाम्रो श्रम पिताको रचना तथा सङ्गीत र स्वरमा भरेको देशभक्ति गाना गाउँदै, रेनकोट लाउँदै, गमबोट लाउँदै हामी पानीमा सबै धरानबाट आउनेको टिमले चाहिँ उठ्नुपर्छ। युवा बस्नु हुँदैन नि। आहा ओहो हुनु, यो त कडा हुनुपर्छ त, धेरै भयो, नरिसाउनु अलिकति। सबै सामान पुरा फाइनल तपाईँलाई बेसमा पुर्याएर जानुहुँदैछ। पक्कै पनि तपाईँहरूलाई यो टिमलाई धेरै धेरै सम्मान स्यालुट छ, तपाईँहरूलाई धेरै धेरै तपाईँलाई धन्यवाद। वान्स अगेन तपाईँहरूलाई शुभयात्रा। तपाईँहरूको बारे जति भने पनि रात हुन्छ, धेरै बोलिसक्यौँ आज, नरिसाउनु। कहिले कहिले बोल्नु पनि पर्छ, कति काम मात्रै गर्नु होइन, हामीले बोल्नु पनि आउँछ नि। फेरि माथि हेर्दैछ क्या, यिनीहरू बोल्नु भने लाटाहरू भन्ने होला, ढुङ्गा मात्रै होइन, हामीलाई धेरै कुरा आउँछ। के कसो साथी हो, म बोलेको होइन, हामी सबै बोलेको। त्यो भएर चाहिँ तपाईँहरू कहिले निराशा नहुने, लिडर भएर कहिले निराशा हुँदैन। घाम पानी उभिराख्नुपर्छ, पानी अझ के अरे बार्ने टोक्छ उभेको उभै गर्नुपर्छ। त्यो भएर अब खदामालातिर हामी प्रवेश गर्नेछौँ। हाम्रो खदामाला लाएर बिदाई गर्नको लागि हाम्रो इन्जिनियर साहब डम्बर साहब, हाम्रो फिल्म म्यानेजर साहब धनवनेम दाई, यसै गरी हाम्रो एडमिन म्यानेजर नवीन दाजु र प्रदेश सदस्य हाम्रो धनकुटा जिल्लाको एकदम पिलर भन्छ। यता दाईको बारेमा आज बोल्नुपर्छ। यता हाम्रो मणि दाईको बारेमा अलिकति, हाम्रो दाई चाहिँ पहिलादेखि काठमाडौँमा पनि श्रम अगुवा श्रमदान चलाउनु भएको हाम्रो दाजु, धनकुटाको चाहिँ श्रमदाताको श्रमको पिलर हुनुहुन्छ मणि थेगिम दाजु, सगरीगढी गाउँपालिका निवासी हुनुहुन्छ। यहाँ पनि दुईपल्ट श्रमदाताले गएर लिएर आइसक्नु भएको छ। पक्कै पनि हाम्रो दाईको बारेमा धेरै वर्ड छन्, योगदान छ, भनेर साथी छैन। हाम्रो जाने साथीहरू पनि हतारिसक्यो, घामले पोलास्तो भइसक्यो। र खदामाला लाएर बिदा गर्नलाई फिल्ड म्यानेजर हाम्रो मणि थेगिम दाजुलाई पनि अनुरोध गर्छु र चारजनाले खदामाला लगाइदिनु म हार्दिक अनुरोध चाहन्छु। है ताली बजाउनु तपाईँ साथीहरू, हो हो, ताली देखो देखै ल।
ल माल्दै आज जाँदै हुनुहुन्छ, के कस्तो रह्यो केही दिनको बसाइ, केही दिनको श्रमदान के कस्तो रह्यो त?
यो अत्यन्तै स्मरणीय, यो कहिले पनि नबिर्सिने जीवनमा एउटा अनुभव, रमाइलो त्यस्तै होइन, एउटा नयाँ हामीले इतिहासले रेकर्ड गरेर जानेछौँ भन्ने चाहिँ मैले महसुस गरिरहेको छु।
आज कतिजना फर्किँदै हुनुहुन्छ
आज हामी 22 जना।
तपाईँको नेतृत्वमा होइन?
हजुर।
हुन्छ, धन्यवाद छ। ल हजुर, आज फर्किँदै हुनुहुन्छ, के कस्तो रह्यो तपाईँको नि यहाँ?
हजुर, एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो, नयाँ सम्झना पाइयो।
रमाइलो। कति दिन लगभग काम गर्नुभयो?
हामीले 13 दिन काम गर्यौँ।
झापादेखि आउनुभयो होइन?
हजुर, झापा।
ए अब कसरी याद गर्नुहुन्छ होला नि त होइन यहाँको जस्तै
याद त भइरहन्छ त्यो ठाउँमा।
के चिजहरू रह्यो जस याद गर्नुपर्ने काम कुराहरू होइन?
अब यो ऐतिहासिक चिज हो, ऐतिहासिक कार्यमा सहभागी हुन पाइयो, त्यही एकदम गर्व लागेको छ।
हजुर।
र त्यो जुन झोलुङ्गे पुलमा लागेको ढुङ्गा थियो, त्यसको एउटा कटिङ पिस चाहिँ रहेको सम्झनाको लागि।
सम्झिनु लायकै त्यो छ होइन? हुन्छ, हस्, धन्यवाद। रामदेव हजुर नमस्कार।
नमस्कार।
आज फर्किँदै हुनुहुन्छ, निकै दिन यहाँ श्रमदान गरेर फर्किँदै हुनुहुन्छ होइन?
हजुर, हजुर।
पूर्वबाट यहाँ आएर फर्किँदै हुनुहुन्छ आज निकै समय, तर के कस्तो रह्यो यहाँको बसाइ, यहाँको श्रमदान?
यहाँको एकदमै ऐतिहासिक अनि सुखद र अविस्मरणीय। हजुर, यो जीवनको एउटा पहिलो इतिहास हो मेरो जिन्दगीमा, जहाँ भन्नुहुन्छ भने मैले पूर्वबाट आएर पश्चिममा यहाँको सामाजिक संरचना, यहाँको स्थानीय व्यक्तिहरूले हामीमा प्रति देखाउनु भएको सद्भाव र यहाँको बालबच्चाले गर्ने व्यवहार, आदर सम्मानलाई कहिले पनि जिन्दगीमा बिर्सिनु भएन। यो दुम्लिङको याद र माया सम्झना बटुलेर हाम्रो केही यादहरू यहाँ छोडेर फर्केर।
भनेपछि यहाँको सम्मान सत्कार होइन, संस्कार
हजुर, यहाँको एकदमै एकदमै त्यो यहाँको सामाजिक संरचना हेर्ने भने, समाजले गर्ने व्यवहार हेर्ने भने पूर्वले सामाजिक रूपमा चाहिँ सिक्नुपर्छ भन्ने मैले सिकेको छु।
यहाँको है,
हजुर, एकदमै बालबच्चाले हिँड्दैछ भने पनि ढोक दिया, सानो बच्चाहरूले पनि ठुलोले पनि त्यसै गरिदिने हाम्रो एकदमै त्यो चाहिँ हाम्रो पूर्वको समाजले यो दुम्लिङबाट सिक्नुपर्ने देखिन्छ।
सानो सानो नानीहरूले नमस्कार गर्ने होइन, त्यो चाहिँ सिकेर जाँदै हुनुहुन्छ।
ए जानु हजुर।
हुन्छ, हस्, धन्यवाद।